नमस्कार साथीहरू, आज मङ्सिर 6 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र लाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स 31.31 अङ्कले घट्दै कारोबार रकम 8 अरब 25 करोडभन्दा बढीको पर्दै बजारले यो सातालाई बिदा गरेको छ। बजारमा अर्थतन्त्रका बाह्य सूचाङ्क सबै पोजिटिभ आउँदै गर्दाखेरि पनि लगानीकर्ताको सेन्टिमेन्ट यसरी किन घटिराखेको छ, किन बजार निरन्तर रूपमा घटिराखेको छ, के छन् बजार घट्नुका कारणहरू र अबको साता विभिन्न टेक्निकल टुल्सबाट बजारलाई विश्लेषण गर्दा के हुन सक्छ बजार भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र लाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको 28% घोषणा गरेर पनि बोनस दिन नपाएको कम्पनी सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था के छ, यसले कति पुँजी थप्नुपर्ने छ 5 अरब पुर्याउनको लागि र कहिलेसम्म यसको 28% बोनस आउनेछ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै हाम्रो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीको 64.92 मा छ, जबकि हिजो 67.44 मा थियो। किन सबै कुराहरू सकारात्मक हुँदाहुँदै पनि अर्थतन्त्रका कुराहरू लगानीकर्ताको मनोबल खस्किराखेको छ भन्ने सन्दर्भमा पछाडि हामी चर्चा गर्ने नै छौँ। आज नेप्से 1.15% घट्दै 2680.44 अङ्कमा आइपुगेको छ भने सेन्सिटिभ फ्लोट सेन्फ्लोट घट्दै गर्दा आज सबै सेक्टरहरू घटेका छन् भने सबभन्दा बढी घट्ने सेक्टरमा आज फाइनान्स सेक्टर रहेछ र अरू बाँकी सेक्टरहरू पनि घटेका छन् भने आज टप गेनरमा एसएल बिएसएल भनेको सामुदायिक लघुवित्त, त्यस्तै गरी यो थ्री स्टार, यो माहुली लघुवित्तीय संस्था लिमिटेड, डिएलबिएस भनेको धौलागिरी लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो reverse falls power company limited, त्यस्तै गरी यो मिथिला लघुवित्त, आइएचएल, आरएचपिएल लगायतका सिकेएचएल, यो तपाईँको सम्पदा लघुवित्त लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा आज जानकी फाइनान्स छ, नारायणी डेभलपमेन्ट ब्याङ्क छ, त्यस्तै गरी यो सुपरमाई हाइड्रो पावर छ, सपोर्ट माइक्रो फाइनान्स, गुराँस, बिएनएस भनेको बुद्धभूमि, मन्डु, भगवती, यो युनिक नेपाल लघुवित्तीय संस्था लिमिटेड लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा एनएफएस छ, एनजिपिएल, आरएचपिएल, ऊर्जा, केआरबिएल, बेस्ट फाइनान्स, त्यस्तै गरी सप्तकोश, यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, त्यस्तै गरी यो समृद्धि फाइनान्स, मितेरी डेभलपमेन्ट लगायतका कम्पनीहरू टप टर्नओभरमा छन् भने टप सेक्टरमा चाहिँ हाइड्रो छ, फाइनान्स छ, माइक्रो छ, development, commercial, life, investment, non life, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेलिङ छ आज, 42, त्यसगरी 57 र 44को बाहेक अरू बाँकी 7वटा ब्रोकरको सेलिङ रहेछ। बहुमत 2/3 ब्रोकरको आज बजारमा सेलिङ रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज पनि फेरि बेरिस क्यान्डल फर्मेसन गरेको छ। जुन क्यान्डल कहाँ गएर क्लोजिङ दियो त भन्दा 2680देखि 2700को एउटा जोन हामीले सपोर्ट जोन बनाएका छौँ। अहिलेको तत्कालको सपोर्ट जोन इन्ट्राडेमा त आज 2676.25सम्म पनि झर्या रहेछ, तर क्लोजिङ दिने बेलामा 2680.44मा त्यही स्ट्रङ सपोर्ट जोनमा गएर क्यान्डलले क्लोजिङ दिएको छ। अब आउने साता यही सपोर्ट जोनबाट उठ्यो भने यसको रेसिस्टेन्स चाहिँ यही हुन्छ, 2750देखि 2780को एरिया अबको रेसिस्टेन्स हुनेछ। त्यहीँनिर यो माथिबाट यो हाई र अहिलेको यो क्यान्डलको हाई जुन 2788को क्यान्डलको हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्स लाइन पनि त्यहीँनिर रेसिस्टेन्स छ। यता तल झऱ्यो भने फेरि यो भनेको कहाँबाट भन्दा यो लो, त्यस पछाडि यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइन फेरि यहीँनिर छ, यसैमा सपोर्ट लिएर बजार इन्ट्राडेमा तल गए पनि क्लोजिङमा 2680 भन्दा माथि नै मजाको बुलिस क्यान्डल फर्मेसन गरेर क्लोजिङ दिन सफल भयो भने यहीँबाट माथि जान्छ बजार। अब बजार तल जानुपर्ने कारण पोजिटिभ र नेगेटिभ के छन् भन्ने कुरा पनि म चर्चा गर्न चाहन्छु। अब बजारका लागि एकदमै पोजिटिभ, लङ टर्मको लागि पोजिटिभ पार्ने कुरा ब्याङ्कको ब्याजदर निरन्तर घटिराखेको छ, सेयर लोनको ब्याजदर निरन्तर घटिराखेको छ, ब्याङ्कमा तरलता फालाफाल छ, अर्थतन्त्रका बाह्य सूचाङ्कहरू पुरै सुधार हुँदै गइराखेका छन्। यी सबै सकारात्मक कुराहरू छन्। अब नकारात्मक कुरा अहिले बजारमा के छन् भने यो जुन अहिले नेपालका प्रधानमन्त्रीले चाइनाको भ्रमण गर्दैछन् मङ्सिर 17 गते, चाइनाको भ्रमणमा बीआरआईमा सम्झौताको पक्षमा काङ्ग्रेस र एमाले दुई ध्रुवमा हुँदा कहीँ यो सरकारै विघटन हुने हो कि भन्ने केही मिडियाहरूले न्युजहरू फाल्दा त्यसको असर चाहिँ लगानीकर्ताको मनोबलमा परेको पनि हुनसक्छ। अब त्यो कुरा आगामी दिनमा अब पक्कै पनि ओली त्यति लाटा छैनन् होला, सरकारै विघटन गर्ने गरी काङ्ग्रेसलाई चिडाउने गरी त्यस्तो सम्झौता गरेर आउँछन् जस्तो हामीलाई लाग्दैन। त्यस्तै गरी अहिले चाहिँ यो रसिया र युक्रेनको युद्धमा अमेरिकाले पुरै हस्तक्षेप गर्दै गर्दाखेरि विभिन्न आणविक हतियारहरू प्रयोग गर्ने अवस्था सिर्जना गर्दै गर्दाखेरि काहीँ वर्ल्ड वारै हुने हो कि भन्ने त्रास पनि लगानीकर्तामा फैलिएको हो कि जस्तो अवस्था पनि देखिन्छ। यसो न्युजहरू पढ्दा, अन्तर्राष्ट्रिय न्युजहरू हेर्दाखेरि अलिकति यो बाइडेनको अन्तिम जुन अब यो जनवरीसम्म जुन कार्य अवधि छ त्यो अवधिसम्म काहीँ वर्ल्ड वारै बनाउने हुन् कि बाइडेनले भनेर त्यहीँका अहिलेका विजेता राष्ट्रपतिका पुत्रले पनि भनिराखेका छन्। यो विविध कारणले गर्दाखेरि लगानीकर्ताको मनोबल खस्केको हो कि। अर्को कारण हिजो मात्रै एउटा पत्रिकाले के न्युज फाल्दै थियो भने राष्ट्र बैङ्कको मौद्रिक नीतिको समीक्षामा कुनै ठुला परिवर्तन नहुने भनेर न्युज फाल्यो। अब कतिको त्यो न्युजमा सत्यता छ, त्यसकारण पनि लगानीकर्ताहरू अलिकति जुन मनोबल छ त्यो खस्केको हो कि। यी चाहिँ हामीले अहिले तत्कालको लागि अब यी चाहिँ सत्य कुरा कुनै पनि होइनन्, खालि हल्ला मात्रै हुन्। अब सत्य असत्य त आगामी दिनमा देखिएला। यी हल्लाका कारणले लगानीकर्ताको मनोबल खस्किँदाखेरि सबै अर्थतन्त्रका सूचाङ्कहरू सबल हुँदै जाँदाखेरि पनि, तरलता सहज हुँदै जाँदाखेरि पनि, ब्याङ्कको ब्याजदर बेस रेट निरन्तर घट्दै जाँदाखेरि पनि लगानीकर्ताको मनोबल खस्किराखेको छ। यी विविध कारणले खस्केको हो कि भन्ने हामीलाई लाग्दछ। अब तपाईँलाई अहिले तत्कालको लागि रेसिस्टेन्ट जोन यो भयो, रेसिस्टेन्ट जोन 2750 देखि 2780। अहिले तत्कालको सपोर्ट भनेको 2680 देखि 2700। यदि यो सपोर्टलाई तोड्यो भने अब पहिलाको लो भनेको 2590 देखि 2620 को एरियामा बजार आउन सक्छ। तर डाउ थ्योरीको रुल्स अनुसार जुन हायर लो बजारले एकचोटि बनाइसकेको छ, हायर हाई बनाउन सकेको छैन, तर यो लो भन्दा तल आउनु हुँदैन। बजारले चाहिँ जस्तै यसलाई माइनर डिग्री मान्ने हो भने पनि यो इम्पल्सिभ वेभ 1 बनायो, यो 2 बनायो। अब वेभ जुन यसलाई 3 मानियो भने अब 3 योभन्दा छोटो त हुँदै हुँदैन, 3 मानियो भने पनि फोर्थ वेभ 2 को लोभन्दा तल जानु हुँदैन भन्छ। त्यसकारण यहीँबाट फर्किन्छ कि यी विविध कारणले लगानीकर्ताको मनोबल खस्किँदाखेरि लगानीकर्ताहरू अलिकति प्यानिक भएका हुन् कि भन्ने हामीलाई लाग्दछ। अब यो रेसिस्टेन्ट यो भयो, सपोर्ट यो भयो भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 0.236 जुन नन ट्रेडिङ जोन स्ट्रङ सपोर्टको जोन हो त्यसलाई क्यान्डलले तोडेर आज तल गयो, तर अझै पनि त्यो लाइनलाई छोडिसकेको छैन। अस्ति पनि तल गएको थियो, आज पनि तल गएको छ, तर लाइनमै छ क्यान्डल भन्ने हामीलाई लागिराखेको छ। अब म्याक्सिमम यो लाइनलाई छोडेर तल बजार गयो भने 2656.14मा 0.382 देखाइराखेको छ, त्यहाँसम्म बजार जान सक्ने सम्भावना हुन्छ भन्ने कुरा फिबोनाचीको यो पोइन्टबाट मैले तपाईँलाई जानकारी गराएँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन पनि ठ्याक्क त्यहीँ पर्दो रहेछ। कहाँनिर पर्दो रहेछ त भन्दा त्यही 0.382मै पर्दो रहेछ फिबोनाचीको पिभोट पनि 2656.23। त्यस कारण पिभोट पनि एकदमै स्ट्रङ हुन्छ र 2656.23बाटै फर्क्यो भने पनि फेरि के बन्छ त भन्दा हायर लो बन्छ, अर्को हायर लो बन्छ। अब रेसिस्टेन्ट भनेको 2802तिर देखाइराखेको छ, R1 R2 भनेको माथि नै छ। पिभोटबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ, पिभोटले पनि राम्रो रिजल्ट दिइराखेको छ। अर्कोतिर सुपर ट्रेनको ट्रेन लाइनलाई आज क्यान्डलले के बनायो त भन्दा सपोर्ट बनायो। अब यो सुपर ट्रेनको ट्रेन लाइन पनि स्ट्रङ के हुन्छ, सपोर्ट हुन्छ। हुन त यता तोडेर फेरि माथि गएको थियो, अब आउने हप्ता चाहिँ सुपर ट्रेनको लाइनलाई तोड्यो भने अलिकति तलै जाला, नभए यही सुपर ट्रेन्डकै ट्रेन लाइनलाई सपोर्ट लिएर फर्किन्छ कि भनेर एउटा आशा योबाट पनि हामीले गर्न सक्छौँ भने अर्को चाहिँ पोजिटिभ कुरा आज के देखिएको छ भन्दा नेगेटिभ पोजिटिभ के भन्ने, यसलाई बेस लाइनभन्दा तल क्यान्डल गयो, क्लाउडभित्र छिर्न खोज्यो क्यान्डल, तर क्लाउड चाहिँ आज धेरै समयपछि यता रेड जोनमा प्रवेश गरेको थियो, आज चाहिँ ग्रिन जोनमा प्रवेश गर्यो। क्लाउड रेडबाट ग्रिनमा प्रवेश गर्यो, यो भनेको राम्रो हो, पोजिटिभ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यसले देखाइराखेको छ भने चुकुलको सपोर्ट चाहिँ अब 2610 तिर देखाइराखेको छ। रेसिस्टेन्ट भनेको 2780 देखि 2788 यसले रेसिस्टेन्ट देखाइराखेको छ, जबकि आज 2680.44 मा यसले क्लोजिङ दिएको छ। ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन यस्तो प्रकारको थियो, ट्रेनलाई ब्रेक डाउन गरेर तल गइसकेको अवस्था यसले जानकारी गराएको छ भने अब बलिन्जर ब्यान्डबाट आजको नेप्सेलाई विश्लेषण गर्दा अर्को नेगेटिभ कुरा हुन त यता पनि मिडल ब्यान्डभन्दा तल गएको थियो एउटा क्यान्डल, अब आज पनि मिडल ब्यान्डभन्दा तल गयो, रेड क्यान्डल बनेर बेरिस क्यान्डल बनेर तल गयो। मिडल ब्यान्ड चाहिँ 2692.07 मा रहेछ, तर आज बजार कहाँ गएर क्लोजिङ दियो त भन्दा 2680.44। अब आइतबार योभन्दा तल बन्यो भने बजार तलै जान सक्छ, लोअर बेन्डसम्म जान सक्छ, तर यस्तै भएर यहीँबाट फर्कियो भने, यस्तै भएर एक दिन तल गए पनि अर्को दिन फेरि माथि गएको थियो, यस्तै भएर माथि उठ्यो भने फेरि अप ट्रेन्ड समात्न सक्छ। र त्यस्तो भयो भने हायर लो आए कायमै रहन्छ, हायर लोलाई चाहिँ सम्मानै गर्छ बजारले भनेर हामीले बुझ्नुपर्ने हुन्छ। डेको यो बलिन्जर ब्यान्डबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने आज बजार घट्दाखेरि 31.31 अङ्कले बजार घट्दाखेरि कारोबार रकम चाहिँ हल्का बढ्यो, अलिक सेलिङ भएको हो कि लगानीकर्ताहरू अलिक पेनिक भएका हुन् कि जस्तो अवस्था देखिन्छ। हिजो बजार बढ्दाखेरि कारोबार रकम कम थियो, एभरेज लाइनभन्दा तल थियो, तर आज बजार घट्दाखेरि कारोबार रकम बढ्नु भनेको त्यति राम्रो मानिँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआईले 50 को न्युट्रल जोनभन्दा तल गयो। अब पहिला कतिसम्म आएर फर्किएको थियो, 46सम्म आएको थियो, अहिले 48.51 मा आइसकेको छ। अब यही 46 तिरैबाट फर्क्यो भने राम्रो, नभए फेरि 40सम्म पनि आउन सक्ने सम्भावना हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भने अर्को नेगेटिभ कुरा के देखियो त भन्दा एमएसिडी को यो 12 डेज लाइनले सिग्नल लाइनलाई आज बेरिस क्रसओभर गरेछ। हुन त यता पनि गरेको थियो, दुई दिन रेड बार जिरो लाइनभन्दा माथि के अरे तल बनेपछि तुरुन्तै फेरि ग्रिन बार जिरो लाइनभन्दा माथि बनेका थिए। आज पनि रेड बार जिरो लाइनभन्दा माथि बन्यो, हिस्टोग्राम -2 मा पुग्यो, जबकि सिग्नल लाइन चाहिँ 19.46 मा छ, अब यो चाहिँ ब्लू कलरको एमएसिडी लाइन चाहिँ 17.46 मा छ। यसले बेरिस क्रसओभर गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने यता स्टोकेस्टिक आरएसआईले अझै बेरिस क्रसओभर गरेको छैन, 63 र 59 मा छ। अब यसले पनि यहीँबाट उठ्यो भने 100 सम्मको यात्रा तय गर्न सक्छ भनेर हामीले हिजो अस्ति पनि भन्दै आइराखेका छौँ। यता मनी फ्लो इन्डेक्सबाट त्यति भीषण सेल चाहिँ छैन बजारमा, आउटफ्लो पैसा भइराखेको छैन, तर मनी फ्लो इन्डेक्स अलि स्लोली तलतिर झुकिराखेको छ, यसरी ठाडै झुकेको चाहिँ छैन भन्ने कुरा राख्न चाहे। आज साताको अन्तिम दिन भएको हुनाले हामीले आजको बजारलाई विकबाट पनि विश्लेषण गर्न चाहन्छौँ। विकबाट बजारलाई विश्लेषण गर्दा विकमा चाहिँ अलिकति आउटफ्लो भइराखेको हो कि पैसा भन्ने देखिन्छ। पहिलाको यो एरियाबाट फर्किन पनि सक्छ मनी फ्लोबाट हेर्दाखेरि। र अर्को चाहिँ विकमा अब के देखियो त भन्दा पहिला पनि मिडल बेन्डतिरैबाट सपोर्ट लिएर उठेको रहेछ, केही समय यहाँ साइडवेज जस्तो पनि देखियो। अब यसपालि पनि विकको क्यान्डल लगभग कतिमा आयो त भन्दाखेरि मिडल बेन्ड 2667.19 मा रहेछ, 2680.44 मा आज बजार आयो। अब आउने हप्ता यही मिडल बेन्डबाट क्यान्डल ग्रिन बनेर उठ्न सक्ने सम्भावना पनि रहन्छ, किन भन्दा यहाँ त्यहीँबाट उठेको थियो। अनि केही समय अब यसले तोड्नको लागि अब विकमा यसको हाई कति रहेछ, 2780, यसको हाई कति रहेछ 2748, त्यस्तै गरी यसको हाई कति रहेछ 2788.35, 2788.13। अब विकमा चाहिँ ट्विजर के बनाएछ त भन्दा बटम, ट्विजर बटम बनाएछ, लो 2680, लो 2676.25 पनि लगभग ट्विजर बटम जस्तो बनाएर एउटै प्रकृतिको क्यान्डल फर्मेसन गरेर मिडल बेन्डसम्म आएको अवस्था देखिन्छ। अब मिडल बेन्डबाटै फर्किन्छ भन्ने आशा हामीले गर्नुपर्ने हुन्छ। यदि विकको पनि मिडल बेन्ड तोड्यो भने त बजार फेरि नराम्रोसँग तल जान सक्ने सम्भावना हुन्छ। त्यसकारण विकको मिडल बेन्ड नतोड्ला कि भनेर हामीले आशा गर्न सकिन्छ भने विकमा गत हप्ता जुन भोल्युम परेको थियो बाइङको भोल्युम, यसपालि चाहिँ सेलिङको त्यति आक्रामक भोल्युम परेको छैन। त्यसै गरी विकमा आरएसआई चाहिँ 60मा दुईचोटि 60 63मा पुगेछ, 61मा पुगेर झरेको छ। विकको आरएसआईमा चाहिँ अलिकति बेरिस डाइभर्जन क्रिएट भएको जस्तो अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे भने यता चाहिँ एमएसिडीको त यस्तो अवस्था देखिएको छ। पहिला नै यसले के गरेको, यहीँनिर बेरिस क्रसओभर गरेको, अहिलेसम्म बुलिस क्रसओभर गरेको छैन। गत हप्ता चाहिँ मधुरो बार थियो, तर यो हप्ता चाहिँ बार रेड बन्यो र लम्बियो, यसबाट अलि नेगेटिभ देखिएको छ भने यता स्टोकेस्टिक आरएसआईले चाहिँ डब्लु यो बुलिस क्रसओभर गरेर फेरि बेरिस क्रसओभर गर्यो। अब अर्को हप्ता बजार बढ्यो भने फेरि यसले डब्लु जस्तो बनाएर उठ्न सक्ने सम्भावना हुन्छ, किन भन्दा पहिलाकै एरियाबाट यो फर्किन खोजेको छ, यहाँबाट फर्किएको रहेछ पहिला। यस्तो अवस्था स्टोकेस्टिकबाट देखिन्छ भने मनी फ्लोबाट अगाडि नै हामीले बताइसकेका छौँ। यसरी आजको नेप्से र गत यो विकली रूपमा विश्लेषण गर्दाखेरि बजारको अवस्था यस्तो छ। अब 2680 एकदमै स्ट्रङ के हुन सक्छ त भन्दा सपोर्ट विकको र यो विकको मिडल ब्यान्ड नै के हो त भन्दा एकदम स्ट्रङ सपोर्ट हो र डेको पनि मिडल ब्यान्डलाई छोडेर बजार तल गइसकेको अवस्था छैन भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहेँ। हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा मात्र लिनुहोला भन्दै तपाईँहरूले यो स्मार्ट वेल्थ भन्ने जुन पोर्टल छ, यो पोर्टललाई भोलिसम्म सब्सक्राइब गरेर यसमा भएका विभिन्न फिचरहरू, यहाँ धेरै कुराहरू छन्, यहाँ यी फिचरहरूको बारेमा अध्ययन अनुसन्धान गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने धेरै कुराहरू यहाँ छन्। यो पोर्टल चाहिँ भोलिसम्म तपाईँले तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर सब्सक्राइब गर्नुभयो भने 50% छुट पाउनुहुन्छ। भोलि लास्ट हो, पर्सिबाट तपाईँले 10% मात्रै छुट पाउनुहुन्छ हाम्रो कुपन कोड प्रयोग गर्दा भन्ने कुरा राखिसकेपछि अब म आज Citizen Life Insurance Company Limited जो तपाईँले अनुरोध गर्नुभएको थियो, यो कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। यसको पब्लिक सेयर 1.18 करोड युनिट छ, 30%, प्रमोटर सेयर 17% छ। यसको पेड अप क्यापिटल 3 अरब 94 करोड छ। अब यसले 5 अरब पुँजी पुर्याउनु पर्ने छ भनेपछि 1 अरब 6 करोड पुँजी यसले थप्नुपर्ने छ। त्यही पुँजी पुर्याउनको लागि यसले गत वर्ष नै दुई पटक के गरेको थियो त भन्दा बोनस घोषणा गरेको थियो। अब यसले त्यही बोनस मार्फत के गर्दैछ त भन्दा 5 अरब पुँजी पुर्याउँदैछ र क्वार्टर वानको रिपोर्टलाई विश्लेषण गर्दा EPS reported 13.30 छ, EPS annualise पनि 13.30 छ। बल्ल यो मेरो के भन्छ यो चुकुलले राम्रो कुरा यहाँ राखेको छ, रिपोर्टेड पनि राख्यो, एनुलाइज पनि राख्यो, एकदमै राम्रो हो। नेटवर्थ पनि एकदम राम्रो रहेछ, 180.13 रहेछ। पी रेसियो 50.45 छ। अब लाइफ नन लाइफको पी रेसियो स्वाभाविक हो, पिबिबी रेसियो लगभग रियल भ्यालुमै देखिन्छ। यो कम्पनीको फन्डामेन्टल अवस्था यस्तो छ भने अब यो कम्पनीको एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्दाखेरि आज 80 र 42ले मजाले एकुमुलेसन गरेका रहेछन्। सेल गर्ने डिस्ट्रिब्युसन गर्ने कुनै पनि ब्रोकर रहन्छ। 6.70 के 80ले गरेका रहेछ, 42ले 4.83 के आज बाई गरेको रहेछ भने ब्रोकरबाट हेर्दा 80, 42, 18, 45 लगायतका ब्रोकरको बढी बाई छ भने सेल गर्नेमा 43 छ, 58 छ, 7 छ, 6 छ, त्यति आक्रामक सेल छैन, बाई चाहिँ आक्रामक छ भन्ने कुरा राखिसकेपछि अब ब्रोकर एनालाइटिक्स प्रोबाट हेर्दा 80को सबभन्दा बढी होल्डिङ छ, 48.18मा अझै पनि 47.52 के चाहिँ यसले नेट होल्डिङ गरेको छ। यसको पनि होल्डिङ बढी छ 58को, 42को पनि होल्डिङ बढी छ, 63, 35 लगायतका ब्रोकरको होल्डिङ बढी छ भने ब्रोकर एनालाइटिक्स इन्ट्राडेबाट हेर्दाखेरि आज 80, 42, 18, 45को टप बाई छ भने टप सेल गर्नेमा 43, 58 लगायतका ब्रोकरहरू रहेछन् भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँहरूले पनि यो चुकुललाई सब्सक्राइब गरेर यसमा भएका विभिन्न फिचरहरूको बारेमा बुझेर सेयर कारोबार गर्नु खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राख्न चाहन्छु। र आज यो ब्लकमा चाहिँ सेल भएको देखिराखेको छ, 3884 कित्ता, अलिक ठुलो कित्ता यही सेल भएको रहेछ भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले लाइफ इन्सुरेन्स सेक्टरलाई यो एआई चार्टबाट विश्लेषण गर्दा यो सपोर्ट जोन 11,500 देखि 12,000 को सपोर्टमा सपोर्ट लियो, एउटा हाई बनाउन गयो, त्यस पछाडि लो बनाउन आउँदा हायर लो बनायो, त्यस पछाडि फेरि यो हाईलाई तोडेर हायर हाई बनायो, फेरि अहिले लो बनाउन आएको छ र एसएमएमए 25 डेजमा आज क्यान्डलले लाइफ इन्सुरेन्सको क्यान्डलले सपोर्ट लिएको रहेछ। अब यो डाउ थ्योरीको रुल्स अनुसार higher high higher low higher high higher low बनाउँदै जाने हो भने यहीँबाट फर्किनु पर्यो, योभन्दा तल आउनु भएन, यो लेभलभन्दा तल आउनु भएन, तल भनेको 2600 12,600 भन्दा तल जानु भएन। र यो यसको अब के हो त भन्दा रेसिस्टेन्ट हो, 13,225 देखि 13,660 को रेसिस्टेन्ट हुन्छ। त्यस पछाडिको रेसिस्टेन्ट भनेको 14,700 देखि 15,200 को हुनेछ भन्ने कुरा यो एआई चार्टबाट राख्न चाहे। आजको दिनमा एआई चार्टमा यस्ता प्रकारका कम्पनीहरू 7वटा कम्पनी आजको दिनमा के रहेछन् भन्दा बाई लिस्टमा रहेछन्। आज यो मध्ये भटेकोसी बाई लिस्टमा देखायो, किन देखायो त भन्दा यसले चाहिँ एउटा रेसिस्टेन्ट, यो रेसिस्टेन्ट तोडेर गएछ। कुन रेसिस्टेन्ट भन्दा 365 देखि 375 को रेसिस्टेन्टलाई तोडेर आज 381.10 मा क्लोजिङ दिएको रहेछ। अब यसको गन्तव्य यात्रा 415 देखि 425 सम्म हुन सक्छ। तपाईँले यता बाई गर्नुभएको थियो, यी दुईटा रेड क्यान्डल हुँदा बेच्नु भएको थिएन भने अब होल्ड गर्नुहोस्, किनभने यसलाई ब्रेकआउट गरेको छ। अब यो एरियामा पुग्दाखेरि कस्तो हुन्छ बजार, प्रतिक्रिया के देखाउँछ क्यान्डलले, त्यति बेला प्रफिट बुक गर्न सक्नुहुन्छ। र यहीभन्दा तल गयो भने पनि यता बाई गरेकोले प्रफिट बुक गर्नु पर्यो, यो क्यान्डलमा बाई गरेकोले 375 भन्दा तल, 365 भन्दा तल गयो भने स्टप लस हान्नु पर्यो भनेर यसले भनेको होला। पक्कै पनि यहाँ भनेको छ, हेर्नुहोस्, यो रेन्जमा बाई गर, यो रेन्जमा सेल गर, एक रिस्क हुँदा 4 चाहिँ रिवार्ड छ, 365 भन्दा बिलो गयो भने सेल गर भनेको छ। र आजको दिनमा सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू छन्, 64वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि एआई चार्ट लगायतका न्युज लेटर, डेटा एनालाइटिक्स जस्ता यी मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, छुटमा सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% हरेक प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको अवस्था के छ विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा यहाँ जुन हाई बनाएको थियो यसले 731 को हाई, यो हाईबाट तल झर्दै गर्दा यहाँ लो बनाउन आयो, फेरि बाउन्स ब्याक दियो, लोवर हाई बनायो, फेरि लोवर लो बनायो, फेरि लोवर हाई बनायो, फेरि लोवर लो बनायो। अनि यहाँबाट एउटा वेब 1 यसले तय गरिसकेपछि करेक्सनमा आउँदाखेरि यो लो भन्दा यो लो के भयो, माथि भयो, हायर लो बनायो, फेरि यो हाईलाई तोडेर माथि गयो, हायर हाई बनायो, हायर लो पनि बनायो, हायर हाई पनि बनायो। अब फेरि तल करेक्सनमा आउँदाखेरि अब यसको करेक्सनको स्ट्रङ सपोर्ट भनेको कुन हो त भन्दा 655 देखि 665, जहाँ 0.382 यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यो चाहिँ 0.382 भनेको 658 तिर देखाइराखेको छ। यो 655 देखि 665 अबको लागि यो कम्पनीको स्ट्रङ के हुनु पर्यो भन्दा सपोर्ट हुनु पर्यो, किन भन्दा हायर हाई हायर लो त बनाइसकेको छ यसले, अब अर्को हायर लो बनाउनु पर्यो अनि त्यस पछाडि यो हाईलाई तोडेर अगाडि बढ्नु पर्यो। अब यसको स्ट्रङ रेसिस्टेन्ट भनेको 700 देखि 730 को एरिया हुनसक्छ। जस्तै यो एरिया यसको लागि के हो त भन्दा अब तपाईँले यतातिर आउँदाखेरि मजाले क्यान्डल बाई सिग्नल दियो, क्यान्डल पोजिटिभ बन्यो, भोल्युम आयो भने यता बाई गर्नुहोस्। अनि त्यसको टार्गेट चाहिँ 700 देखि 730 राख्नु होला। 700 देखि 730 मा तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। तर अघि नै मैले भने यो कम्पनीले गत वर्ष नै 28% बोनस घोषणा गरेको तर दिन नपाएको, 5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता भएको, यो कम्पनीको रिपोर्ट पनि राम्रो आएको। अब ढिलो चाँडो अब यो तुरुन्तै यसले मङ्सिर भित्रै अथवा पुसको फर्स्ट विकमा यसले 28% बोनस घोषणा गर्नेछ र 5 अरब पुँजी पुर्याउनेछ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था यो कम्पनीको डाउ थ्योरी अनुसार एकदमै पोजिटिभ छ। अब यो के हो त भन्दाखेरि यसले अहिले हायर हाई हायर लो बनाउँदा यो लो बनाएर फर्किनु पर्यो, यस्तो अवस्था देखिन्छ। अब क्यान्डलस्टिकको सपोर्ट भनेको यो देखियो, क्यान्डलस्टिकको रेसिस्टेन्ट भनेको 700 देखि 730 मानौँ न, यसलाई आधार मानियो भने, किन भन्दा यतातिर देखिएका क्यान्डलहरू छन्। 700 देखि 730 यसको स्ट्रङ के छ त भन्दा रेसिस्टेन्ट छ, तर बोनस घोषणा गरेपछि यसले यो तोडेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहन सक्छ भने भोल्युम आज चाहिँ घट्दाखेरि आज 9 अङ्कले घट्या रहेछ, तर भोल्युम एकदमै कम परेको छ, हिजो अस्तिको भन्दा कम भोल्युम परेको छ। यसको सेलिङ अब समाप्त भयो, आइतबारबाट यसले बाउन्स ब्याक दिन सक्छ, किन भन्दा यो सपोर्ट जोनमा आउँदै गरेको अवस्था देखिन्छ भोल्युमबाट हेर्दाखेरि। यता पिभोटबाट हेर्दाखेरि R1 मा ठोकेर झरेको छ। अब R2 भनेको एक क्यान्डलस्टिकहरूको जुन 715 देखि 730 को रेन्जमा पर्दो रहेछ 716 मा। अब स्ट्रङ अब पिभोटको बेस लाइन भनेको त अलिक तलै छ। यस्तो अवस्था भोल्युम के भन्छ यो रेसिस्टेन्टबाट देखिन्छ भने अब यता सुपर ट्रेन्डबाट हेर्दाखेरि यता चाहिँ बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ, सेल सिग्नल दिएको छैन भन्ने कुरा राख्न चाहे भने अब यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले सपोर्ट अलिक तलै देखाएको छ, 620 तिर देखाएको छ।
त्यस्तै गरी यसको रेसिस्टेन्ट भनेको अबको लागि कति देखाइरहेछ त भन्दा आज चाहिँ 671मा क्लोजिङ दिएर रहेछ, 675 देखि 700 भनेर यसले रेसिस्टेन्ट देखाइराखेको छ। त्यसै गरी ट्रेन लाइनबाट गर्दाखेरि यो यहाँबाट यो लो, यो हाईबाट यो हाई मानेको छ, यतैतिर ट्रेन लाइन पनि पर्दो रहेछ भन्ने कुरा देखाएको छ भने अब हाई लोबाट हेर्दाखेरि अहिलेसम्म यसले higher high higher low higher high higher लै बनाइराखेको छ। यस्तो अवस्था यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। हाम्रो यो भिडियोले तपाईलाई केही फाइदा भयो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न नभुल्नुहोला र हामीसँग विभिन्न सामाजिक सञ्जालमा जोडिएर कुरा गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस् अनि हामीसँग सेयरका कुराहरू आदान प्रदान गर्नुहोस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।